हेलो नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरू सबैजनालाई। आज चाहिँ म एकदम सिम्पल कोट डिजाइनको ब्लाउज कटिङ गर्न थालिरहेको छु। कटिङ स्टिचिङ फुल भिडियो हेर्नु होला। यो चाहिँ ओपन भएको चाहिँ मैले अगाडि गरेँ। जहिले पनि बन्द भए आफूतिर हुनुपर्छ, तर चाहिँ हाम्रो यो चाहिँ कोट डिजाइनको भएको भएर चाहिँ मैले आफूतिर चाहिँ ओपन गरेको छु है। यो चाहिँ हाम्रो पेटीकोटको सुतीको कपडा है। मैले चाहिँ नर्मलै कटिङ गर्न थालिरहेको छु है। हामी यतापट्टि छोडौँ 1 इन्ची, एकदम सिम्पल है। यो पनि एकदम सिम्पलमा, पुरै कोट पनि होइन है, कोट डिजाइनको ब्लाउज मात्रै हो है। यो चाहिँ एकदम सिम्पलमा। यो चाहिँ मैले एक ल हेर्नु है, हाम्रो लम्बाइ कति छ, 21 छ। मैले प्लस सिलाइ भाग 1 इन्ची गरेर मैले 22 राखिरहेको छु। हामी यहाँ कति गइरहेछौँ, 7.5 इन्ची, कम्मर लम्बाइ 15 इन्ची, अनि यो हाम्रो तल सिलाइ भाग 1 इन्ची भयो है। अब यो चिना चाहिँ म ट्याक ट्याक पहिला यो सिधा चिना लाउँछु है। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो त्यो फेसबुक पेज पनि अनि टिकटक पनि लाइक फलो गर्नुहोला है। हाम्रो कुम छ 16.5 इन्ची, मैले 16.5 इन्ची 8.25 राखिरहेको छु। हाम्रो छाती छ 43 इन्ची, अनि प्लस यसमा चाहिँ हाम्रो सिलाइ भाग 1 इन्ची प्लस है। अनि हाम्रो कम्मर छ 38, 2 इन्ची प्लस है यसमा चाहिँ हाम्रो, किनभने हाम्रो कटिङमा पनि 1 इन्ची जान्छ। यहाँ छ 42 इन्ची, अनि यसमा पनि प्लस 1 इन्ची हाम्रो। यो चाहिँ हाम्रो जिउको भाग है, किनभने यो हाम्रो प्रिन्सेसमा भएको भएर है, सिम्पल प्रिन्सेस भएको भएर यो पनि हामी यहाँ जोडिहाल्छौँ। यो हाम्रो 4 इन्ची छ है, यहाँ 4 इन्ची, मैले 8.5 इन्ची भएको भएर मैले 4.25, यहाँ पनि हामी 4.25। छाती लम्बाइ कति छ हाम्रो 12 इन्ची, 12 इन्ची। यहाँ पनि हामी 4.25, यसलाई हामी सिधा तलसम्म तान्छौँ है। यो हाम्रो सिम्पल प्रिन्सेस सिम्पल कोट कलरको ब्लाउज है यो। यहाँदेखि यहाँ 1 इन्ची, यो हेर्नु है। अनि यो यहाँबाट चाहिँ फेरि हाम्रो यहाँबाट चाहिँ सिधै यहाँ हामी 3 इन्ची जान्छौँ। यो 3 इन्ची, 2.5 इन्ची, 3, 3.5 इन्ची, यहाँ हामी जान्छौँ 3.5 इन्ची। यो चाहिँ हामी सिधा तान्छौँ है, यो एकदम सिम्पल। अनि यहाँ जान्छौँ हामी 2 इन्ची, 2 अलिक बढी नै, 2.25 गएँ है म यहाँ। अब यसलाई यसरी, यो चाहिँ म एकदम थोरै गएको छु है। यहाँ तपाईँलाई कति ओपन चाहिन्छ त्यति, म 11 इन्ची गएको छ है ओपनमा। तल हामीलाई हाफ हाफ इन्ची सिलाइ भाग, यो चाहिँ हाफ हाफ इन्ची हाम्रो सिलाइ भाग। यहाँबाट चाहिँ यहाँ अनि ट्याक्कै यो यस्तो, यहाँ चाहिँ तपाईँलाई जति चाहिन्छ त्यति जान सकिन्छ है। यहाँ चाहिँ ल हामी 3, 3.5 इन्ची गएको छ। अनि यहाँ हामी कति जान्छौँ, हाफ इन्ची। ल है, अब यता 1.5-1.5 इन्ची सिलाइ भाग है। यहाँ फेरि म 3.5 इन्ची माथि आएको छ है। यो चाहिँ सेपको लागि। अहिलेको बाहिर डिजाइन चाहिँ तलको चाहिँ। ल हेर्नुहोस् है, हजुरहरूलाई कस्तो लाग्यो। अब चाहिँ म यो कटिङ गर्छु है त। ल हेर्नुहोस्, अब चाहिँ हामी कटिङ गर्छौँ है। यो सेप पनि आफूले जतिको मनपर्छ त्यति राख्न सकिन्छ। राति भएको भएर छाया पनि हल्का देखिरहेछ है बत्तीको। मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। हाम्रो होस्टेलको सुविधा पनि छ, हजुर आएर सिक्न सक्नुहुन्छ। चल्यो है। ल है, हाम्रो कटिङ चाहिँ भइसक्यो। अब यसलाई हल्का सेप दिने हो भने त हामीले यहाँबाट पनि कट गर्न सकिन्छ है। यो पनि यहाँ पनि हल्का यसको चाहिँ यहाँबाट चाहिँ हाम्रो काखीको सेप आउँछ है यो चाहिँ। ल हेर्नु, हाम्रो 17 इन्ची, यहाँ हामी 3 इन्ची, 42, 43, 10.75, 38, 1 इन्ची प्लस गरेर 10.5, अनि यहाँ पनि हामी 10.5 छ है यसको चाहिँ। अब यहाँ चाहिँ हामी बराबर तान्छौँ, सिलाइ भाग अगाडि जति छ त्यति नै हेर्नु है। पछाडि त हाम्रो सिम्पलै हुन्छ है, खासै त्यस्तो केही हुन्न। यहाँ हामी गएको छौँ 4 इन्ची, तल छ 5 इन्ची, माथि छ हामी 4 इन्ची गएको छ है। क्रिजको लागि चाहिँ यति उति भन्ने चाहिँ हुँदैन है पछाडिको लागि चाहिँ हाम्रो। यति जाने उति जाने भन्ने चाहिँ हुँदैन है। हामी यहाँ 1 इन्ची माथि जान्छौँ अनि यहाँ हामी थोरै सेप दिन्छौँ है यो। अनि यहाँ पनि हामी थोरै माथि सेप दिन्छौँ है। लु पछाडिको हाम्रो यति मात्रै है। रातिको बेला भएर यहाँ हल्का छाया आइरह। पछाडिको कटिङ अब हामी बाहिरीबाट काट्छौँ है। ल हेर्नु है, हाम्रो बाहिरी कपडा कटिङ। यो चाहिँ हामीले बराबरै कटिङ गरेका छौँ है। युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। हजुरहरू पनि होस्टेल बसेर सिक्नु चाहनुहुन्छ भने 15वटा 20वटा आइटम हजुरहरूले जे जे मन लाग्यो त्यो त्यो पनि सिक्न पाइन्छ, छानेर सिक्न पाइन्छ है। हजुरहरूकै इच्छा अनुसारले 10-15वटा पनि हेरेर सिक्न सकिन्छ, छानेर सिक्न पाइन्छ है। मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला।
सबैले माया गरिदिनु होला है। फेसबुक रिल्समा पनि भिडियोहरू हालिरहेको हुन्छ मैले, त्यो पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस् है, यो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट पनि गर्नुहोला। राम्रो छ भने राम्रै भन्नुहोला, राम्रो छैन भने राम्रो छैन भन्नुहोला है। ल हेर्नु चाहिँ यो चाहिँ हाम्रो यहाँ ओभरल्याप हुने भाग है। यो चाहिँ हाम्रो ओभरल्यापको लागि फुल राख्दा पनि हुन्छ, हाफ राख्दा पनि हुन्छ है। फुलै राख्दा चाहिँ तलदेखि नै अलिकति धेरै हुने भएको भएर चाहिँ मैले चाहिँ यहाँ हाफ मात्रै राख्न खोजिरहेको छु है। यो चाहिँ हाम्रो जस्तो सेप छ त्यस्तोमै कटिङ गर्नुपर्छ है यो पनि। अब बाउला कटिङ गर्छौँ हामी। ल हेर्नुहोस् है, हामीले चाहिँ बाउलाको लागि पनि भित्री रेडी गरिरहेछौँ। यो हामीले 4 फोल्ड गरिरहेछौँ है। लम्बाइ छ हाम्रो 22, सिलाइ भाग एक्लै 23, यहाँ हामी 3 इन्ची झरिरहेछौँ। यो पनि हामी सिधा तानिहालौँ। कोटको चाहिँ खास यो कोटमा चाहिँ 11 इन्ची जति मोटा हुन्छ। यो चाहिँ हाम्रो ब्लाउजमा भएको भएर मैले 4 इन्ची मात्र राखिरहेको छु है। सिलाइ भाग छुट्टै। यो चाहिँ हाम्रो छातीलाई 8ले भाग गरेर प्लस 2.5 इन्ची जोड्दाखेरि कति आउँछ त्यति नै हाम्रो 8 इन्ची आउँछ। 8 इन्ची मैले सिलाइ भाग हाफ इन्ची मात्रै राखिरहेको छु है। माथि चाहिँ हाफ इन्ची, मुनि चाहिँ अलिकति ठुलै राख्छु म। हजुरहरूले जति इच्छा लाग्छ त्यति राख्न सक्नुहुन्छ है। यो चाहिँ हामी के गरेर राख्छौँ भने यो पनि राम्रोसँग बुझाउँछु है म। यहाँ हाम्रो कति छ, 9 इन्ची छ, 9 इन्ची, 4 इन्ची अनि 4.5 इन्ची, 2.25, यहाँ हाफ इन्ची, यहाँ 1 इन्ची है यो चाहिँ। अनि यहाँबाट फेरि हामी यस्तो गरेर सेप लिन्छौँ काखीमा चाहिँ। ल ल हेर्नु है, यस्तै गरेर। ल हेर्नुहोस् है, मैले कटिङ गरिरहेको छु। अब चाहिँ अगाडि काखी छुट्याउँछ है। यहाँ चिर्ने, यो पनि छुट्याइदिउँ। अब हामी बाहिर कटिङ गर्छौँ। ल हेर्नु चाहिँ यो चाहिँ हामी माथिबाट काट्छौँ, यता चाहिँ हाम्रो कलरको लागि चाहिन्छ। जस्तो सेप छ त्यस्तै गरेर राख्नुपर्छ यो चाहिँ।
यो चाहिँ हामी थोरै ठुलै राखिरहेको छौँ बाहिरको चाहिँ, किनभने सिलाइ भएको छैन त्यही भएर। तल चाहिँ बराबरै कटिङ गरिरहेको छौँ है। थोरै बढी राखिरहेको छौँ है। ल हाम्रो कटिङ भइसक्यो अब।
ल हेर्नुहोस् है, मैले चाहिँ जोडिसक्यो अनि यो प्रिन्सेस पनि जोडिसकेको थिएँ। मैले सिम्पल सिम्पल काम जति सकाइसकेको छु। यो हाम्रो टुक्रा जोडिसक्यो। अनि यहाँ पछाडि पनि मैले पुरै सेट गरेर क्रिज टिपेर पनि आइरन गरिसकेको छु है। अनि हाम्रो अब यो अगाडिको पाटामा पनि यो एकदम सिम्पल छ है, एकदम सिम्पल। अनि यहाँ पनि मैले जोडिसकेको छु है प्रिन्सेस पनि। अब चाहिँ हामी भित्री बाहिरी सेट गरौँ है त। है मैले चाहिँ भित्री र बाहिरी यहाँ सेट गरिरहेको छु है, यो र यो। अनि यहाँबाट पनि हामीले हिजो कति छोडेको थियौँ त्यति नै है। यहाँ हामी 2.5 इन्चीमा चिना लाग्छौँ है यहाँ। है 2.5मा यहाँ। यसलाई यस्तो गरेर यहाँबाट यहाँ निकाल्ने। यो चाहिँ हाम्रो यस्तो हुनको लागि यो भित्र हालेको है। अब यसलाई फेरि पुरा रिङ्गै सेट गर्ने। यसमा पेस्टिङ टाँस्यो भने झनै राम्रो, मैले चाहिँ टाँसेको छैन। कफ पनि हामीले केही हालेको छैनौँ है। यहाँ हल्का मिलाएको छैन, यसलाई काट्न मिल्छ। हजुरहरू पनि सिक्नु छ भने आउन सक्नुहुन्छ है।
ल हेर्नुहोस् है, अर्को पनि हामी सेट गर्दैछौँ। यो पनि ल हेर्नुहोस् है, यहाँ पनि हामी 2.5 नै जाने है, दुवैपट्टि बराबर। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है।
यहाँ चाहिँ बराबर आउनुपर्छ है। ल हेर्नुहोस् है, हामीले कुम जोडेर लक गरिसक्यौँ। अब चाहिँ हामी कलर बनाउँछौँ है। कलर तर लास्टमा बनाए पनि हुन्थ्यो, अब अझै बनाएर कलर पनि देखाउँछु है म हजुरहरूलाई। ल हेर्नुहोस् है, हामी कलर बनाउन थालेका छौँ। कलर नाप्दैछौँ है। कलर चाहिँ यसो गरेर नाप्ने, यो कपडै ओछ्याएर नापे पनि हुन्छ, अब यसलाई यस्तो गरेर नापे पनि हुन्छ। कपडा कलरको छ हाम्रो 15.25 छ है कलर चाहिँ। अब हामी पेस्टिङमा बनाउँछौँ है कलर। ल हेर्नुहोस् है, 15.25 हो भने चाहिँ 15 एक लाइन छ है यहाँ। ल हेर्नु, 3 इन्ची गर्छौँ हामी। यहाँबाट पनि हामी सिधा यता 3 इन्ची अनि हाफ हाफ इन्ची सिलाइ भाग यता 3.5 3.5 है। कलर चाहिँ आफू जत्रो मनपर्छ त्यत्रो राख्न सकिन्छ। यतापट्टि पनि हाम्रो हाफ हाफ इन्ची सिलाइ भाग। अब यहाँबाट हामी 1.5 इन्ची अथवा 2 इन्ची माथि, 1.5 इन्ची माथि गर्छौँ है। अनि यहाँबाट पनि हामी यस्तो गरेर सेप दिने है। यो यहाँनिर 2 इन्ची। यो चाहिँ मैले सिधै कटिङ गरिरहेको छु है। यसले हल्का सेप दिन पनि मिल्छ। अब अर्को पनि काटौँ है। कपडा एकदम पातलो छ, त्यो भएको भएर फेरि एउटा दुवैपट्टि। ल है, मैले आइरन टाँसिरहेको छु है। यो बराबर कटिङ गर्दैछु है मैले टाँसेर पनि। यो कलर कटिङ गर्ने चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ है। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। अब हामी सिलाउँछौँ। अब यसलाई हामी थोरै थोरै च्याप्छौँ है। यो फेरि यहाँ पनि ल हेर्नु चाहिँ यहाँ चाहिँ मैले अब यसलाई पनि हाम्रो हाफ हाफ इन्चीमा सिलाइदिउँ है।
यसलाई हामी ट्याक्कै फर्काउँछौँ है यसलाई। अब चाहिँ हामी यहाँबाट बिच पोइन्ट लिन्छौँ है। यहाँ पनि हामी बिच पोइन्ट लिन्छौँ। अब यसलाई यहाँ पिन लगाइदिइसकेको छु है मैले। ल, अब यसलाई हामी यहाँदेखि सिलाउँछौँ है। अब यहाँबाट ट्याक्कै हामी यहीँ राख्नुपर्छ है। फेरि अलिकति तलमाथि पनि हुनु भएन। हामीले स्किपै नगरिकन देखाइरहेको छ है कलर हालेको चाहिँ। हजुरहरू सिक्नु छ भने आउन सक्नुहुन्छ है। अब यहाँ पनि हामीलाई अलिकति अप्ठ्यारो हुन्छ, यहाँ पनि हामी पिन लगाइदिन्छौँ है, बल पिन। स्किपै नगरिकन देखाइरहेको छु। यहाँ चाहिँ अलिकति थोरै भएर अप्ठ्यारो भएको छ। ल हेरौँ है त, ट्याक्क फेरि यसले यहाँ छोप्नुपर्छ है। फेरि यो छोपेन भने पनि राम्रो देखिन्न। अब यतापट्टि पनि ट्याक्कै यो छोप्नुपर्छ है। ल यस्तो हुनुपर्छ है। यो चाहिँ हातले टिप्ने है, यो चाहिँ हातको काम। अब हामी जिउ जोड्छौँ अनि यो लास्टमा हामी हातले टिप्छौँ है यसलाई। ल हेर्नुहोस् है, मैले यहाँ पट्टी काटेको छु है, पाइपिङ नहाल्ने किनभने कलर म्याचिङ भएन। यसलाई चाहिँ यस्तो गरेर रिङ्गै हालिदिने अनि हातले टिप्ने है यो चाहिँ।
हेर्नु है, यसलाई फेरि हामी टप लाइन दिने। सबैमा यस्तै गर्ने हो। ल हेर्नुहोस् है, हाम्रो अब बाहुला पनि सिलाइसक्यो। यहाँबाट ए ट्याक्कै टिक्का भएको छ है। ल अब हामी बाहुला जोड्छौँ है। ल हेर्नुहोस् है, अब हामी बाहुला जोड्छौँ है। यो सिम्पल सिम्पल चिज चाहिँ मैले पहिला पहिला पनि देखाएको भएर मैले धेरै देखाएको छैन है। अब यस्तै गरेर हामी बाहुला जोड्छौँ है त। हामी बाहुला जोडिरहेछौँ। ल हेर्नुहोस् चाहिँ यो ब्लाउजमा हाल्ने पट्टी, तर कोटमा चाहिँ यस्तो पट्टी हाल्नु मिल्दैन। यहाँ चाहिँ मैले हुकको लागि बाहुला पनि जोडिसक्यो। यो खासै यसमा पनि नहाले पनि हुन्छ होइन, तर यसैलाई यस्तो ओभरल्याप गरेर गर्न मिल्छ। मैले चाहिँ हालिदिएको छु है, मेरो आफ्नो लागि भएको भएर चाहिँ मैले चाहिँ हालेको छु। तपाईँहरूले हाल्नु पनि सक्नुहुन्छ, नहाल्दा पनि हुन्छ है। 8 इन्ची राखेको छु है मैले चाहिँ। धेरै हुन्छ। र चाहिँ यो चाहिँ हाम्रो हुकहरू चाहिँ माथि बनाउने है, त्यो भित्रको नदेखोस् भनेर मात्र है। मैले चाहिँ 8 इन्ची राखिरहेको छु है यो। यो चाहिँ मैले माथिसम्म सिलाएँ। अब यता पनि सिलाउँछु। फिनिसिङ राम्रो लाग्यो है, भित्रदेखि सिलाएको छु मैले। यतापट्टि चाहिँ हुकहरू हुन्छ हाम्रो। ल हेर्नुहोस् है, हाम्रो ब्लाउज चाहिँ रेडी भइसक्यो है। ल हेर्नुहोस्, ब्लाउज चाहिँ रेडी भइसक्यो। अब लाएर भिडियो पनि बनाउँछु। यहाँ सब अब आइरन गर्न मात्रै बाँकी छ है। हजुरहरू पनि राम्रोसँग मेरो भिडियो हेर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला है। हजुरहरूलाई कस्तो लागेको छ त्यो अनुसारले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नु होला है त।
ल हेर्नुहोस् है, ब्लाउज चाहिँ रेडी भइसक्यो। कस्तो देखेको छ हजुरहरूले नि कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला मेरो युट्युब च्यानललाई, फेसबुक रिल्सलाई अनि टिकटकलाई पनि। कस्तो भएको छ कमेन्ट पनि गर्नुहोला है त। मलाई चाहिँ राम्रो लागेको छ, हजुरहरूलाई कस्तो लाग्यो?